हेलो एभ्रिवान, हामी चाहिँ अब इन्डेक्स नम्बरको बारे स्टडी गर्न गइरहेछौँ। एउटा स्ट्याटिस्टिक्सको एकदमै इम्पोर्टेन्ट च्याप्टरको रूपमा लिन सकिन्छ इन्डेक्स नम्बरलाई। ल यसको बारेमा स्टार्ट गरौँ है त। अब इकोनोमिक फेनोमेननहरू जेनरली एकदम कस्तो फेनोमेननहरू, इकोनोमिक फेनोमेननहरू डाइनामिक नेचरको हुन्छ। डाइनामिक भनेको कस्तो भयो त? एभर चेन्जिङ है, चेन्ज भइराख्ने फेनोमेननहरू हुन्छन्। आज एउटा छ, भोलि अर्कै खालको अवस्था हुनसक्छ। र मान्छेहरूको एउटा इन्नेट नेचर अथवा मान्छेहरूको नेचर के भन्न सकिन्छ भने उनीहरूले चाहिँ कुनै कुरालाई आफ्नो एउटा बलमा राख्न चाहन्छन्, कुनै कुरा प्रेडिक्सन गर्न चाहन्छन्। जस्तै तपाईँले कोही तपाईँको साथी छ भने उसले के गर्छ त भन्ने एउटा प्रेडिक्सन गर्न तपाईँ सक्ने एउटा हुनुपर्छ जस्तो लाग्छ आफूलाई, होइन? कुनै पनि फेनोमेननलाई चाहिँ प्रेडिक्ट गर्न सकियो भने राम्रो हुन्छ भन्ने टाइपको कुरा हुन्छ। यहाँ पनि के हुन्छ भने इकोनोमिक पनि योभन्दा छोडिएको छैन, किनभने मान्छेलाई फ्युचरमा के हुन्छ त भन्ने कुरा प्रेडिक्सन गर्न मन लाग्छ, होइन? अहिले प्रेजेन्ट टाइम छ, प्रेजेन्ट टाइम पछि फ्युचरमा कस्तो खालको होला, मेरो कम्पनी फ्युचरमा कति वर्थको होला, अथवा मैले हालेको सेयरहरू स्टक मार्केटमा हालेको सेयर्सहरू किनेको सेयर्सहरूको प्राइस कति बढ्ला, होइन? अथवा मैले एउटा रिटेलमा पैसा हालेको छु भने त्यो रिटेलमा हालेको पैसाको प्राइस कति हुँदै जाला भन्ने कुराहरू चाहिँ उसलाई हेर्न मन लाग्छ, होइन? र अब यसलाई हेर्नको लागि अथवा कुनै पनि सिचुएसनलाई एनालाइज गर्नको लागि के गर्नुपर्ने हुन्छ, त्यहाँनिर एउटा स्पेसल टाइप अफ एभरेज हामी युज गर्छौँ, ठिक छ? एउटा स्पेसल टाइप अफ एभरेज हामी युज गर्छौँ जसले चाहिँ relative changes from time to time or place to place, है, समय दर समयको अथवा ठाउँ दर ठाउँको उसले रिलेटिभ रेट अफ चेन्ज चाहिँ मेजर गर्ने काम गर्छ, है। हो, त्यसलाई नै के भन्छौँ त हामीले इन्डेक्स नम्बर भनेर डिनोट गर्ने काम गर्छौँ। इन्डेक्स नम्बर्सहरू भनेको यस्तो नम्बर्स हो जुनले चाहिँ रिलेटिभ चेन्जेसहरू देखाउने काम गर्छ एउटा सर्टेन इयरमा विथ रेस्पेक्ट टु एउटा गिभन पिरियड छ, एउटा सर्टेन पिरियड अनुसार। र इन्डेक्स नम्बरलाई चाहिँ पल्स अफ the economy भनिन्छ, ठिक छ? पल्स अफ the economy भनेको जुन हाम्रो मुटुको धड्कन हुन्छ नि, हामीले यस्तो पल्स नाप्दाखेरि जे होस् ए चलिरहेछ है, मान्छे बाँचिरहेछ भन्ने तपाईँले सिआइडी प्रोग्रामहरूमा नि हेर्नु भएको छ होला नि। यहाँ पनि के हुन्छ भन्दाखेरि इन्डेक्स नम्बरले चाहिँ के डिनोट गर्छ भने जे होस् प्रत्येक समयमा प्रत्येक इयरली बेसिस अथवा तपाईँले कुन बेसिस राख्नु भएको छ त्यो अनुसार इकोनोमिक चेन्जेसहरू कस्तो भइरहेछ, तपाईँको घाटामा गइराख्नु भएको छ कि नाफामा गइराख्नु भएको छ, त्यो कुराहरू मेजर गरेर कस्तो खालको मिटिगेटिङ फ्याक्टर्सहरू त्यसलाई कसरी चाहिँ मिलाउन सकिन्छ, होइन? त्यो कुरा डिफिसियन्सी छ भने त्यो डिफिसियन्सीलाई कसरी हटाउन सकिन्छ र इफिसियन्टली काम भइरहेको छ भने त्यो इफिसियन्सीलाई अझै कसरी मल्टिप्लाई गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ इन्डेक्स नम्बरद्वारा आउने काम हो एउटा, है। इन्डेक्स नम्बरलाई त्यही भएर चाहिँ पल्स अफ the economy भनेर भनिन्छ र यसले एउटा indicator of inflationary or deflationary tendencies, है। इन्फ्लेसनरी भनेको कुनै बेला देशमा स्फीतिको कुराहरू आउन सक्छ, इन्फ्लेसनको कुराहरू आउन सक्छ, पैसाको भ्यालुजहरू घट्ने कुराहरू आउन सक्छ, होइन? डिफ्लेसन भनेको मोनिटरी भ्यालु बढ्ने कुराहरू आउन सक्छ। अब इन्फ्लेसन भयो भने के हुन्छ त, एउटा मनीको भ्यालु घटिसकेपछि त्यसले पर्चेजिङ पावर, होइन, मनीको पर्चेजिङ पावर के हुन्छ त, डिक्रिज हुन गयो। पहिले 1000 रुपियाँले 10 केजी चामल आउँथ्यो भने अब 1000 केजीले 8 केजी चामल मात्रै आउँछ। हो, यस्तो कुराहरूलाई क्यालकुलेसन गर्ने फ्युचर प्रेडिक्सनको रूपमा पनि हामीले युज गर्ने अथवा देखाउने कुराहरू गर्न सक्छौँ, है त। मैले डिफिनेसन चाहिँ लेखिनँ, तपाईँहरू आफैले इन्डेक्स नम्बर्सहरूको डिफिनेसन चाहिँ लेख्न सक्नुहुन्छ। सपोज मैले यहाँनिर एउटा टेबल बनाएँ, है, यहाँनिर एउटा टेबल छ मसँग। यो टेबलमा मैले के के कुराहरू इन्क्लुड गर्छु त भने हेरौँ है त। यहाँनिर एउटा टेबल छ, यो टेबलमा यतापट्टि आइटम्स छ, त्यसै गरी यतापट्टि युनिट्स भनेर छ, अनि यतापट्टि प्राइस इन 2068 भनेर छ, र यतापट्टि के छ हाम्रो प्राइस इन 2069 भनेर छ। आइटम्सहरू के छ, विट छ, त्यसपछि क्लोथ छ अनि मिल्क छ, है। यो तिनवटा आइटमको हामी केही क्यालकुलेसन्सहरू हेर्न गइरहेछौँ। युनिट्स भनेको विटलाई केजीमा मेजर हुन्छ, क्लोथलाई मिटरमा मेजर हुन्छ र मिल्क केमा मेजर हुन्छ, लिटरमा मेजर हुन्छ। अब प्राइसहरू, सपोज 2068 सालमा 1 केजीको दाम कति रहेछ? विटको दाम 16 रुपियाँ, 1 मिटर कपडाको दाम 14 रुपियाँ र 1 लिटर दुधको दाम 10 रुपियाँ रहेछ। त्यसै गरी 69 सालमा कति रहेछ? यो 20 रुपियाँ भयो, यतापट्टि 18 रुपियाँ भयो र यतापट्टि 12 रुपियाँ भयो। अब तपाईँले केही एमाउन्ट अफ पैसा लिएर मार्केटमा जानुभयो है, सम एमाउन्ट अफ मनी लिएर यदि तपाईँ मार्केटमा छिर्नुहुन्छ भने तपाईँले यदि 2068मा छिर्नुहुन्थ्यो भने तपाईँले के गर्नुहुन्थ्यो? 40 रुपियाँले सबै कुरा किन्न सक्नुहुन्थ्यो। तर 2069मा के भयो फेरि? तपाईँले 50 रुपिस हाल्नु पर्यो त्यही कुराको लागि, होइन? तपाईँको टोटल एक्सपेन्डिचर, ठिक छ, यसले हामीले के दिन्छ त? टोटल एक्सपेन्डिचर भन्ने कुरा दिन्छ। तपाईँले 2068मा 40 रुपियाँ खर्च गरेर किनेको सामान 2069मा गएर कति भयो? 50 रुपियाँ हुन गयो, ठिक छ। र एब्सोल्युट चेन्ज हेर्ने हो भने ठ्याक्राकै त्यति मात्रै हामीले चेन्जेसहरू हेर्ने हो भने एब्सोल्युटली कति चेन्जेस हुन्छ भनेर हामीले हेर्ने हो भने के हुन्छ त? यहाँनिर 10 रुपिसको चेन्ज भयो, होइन? तपाईँले अरू कुरा केही सोच्नु भएन, मैले 10 रुपियाँ ज्यादा तिरेँ, त्यति मात्रै कुरा भयो, होइन? र अब यहाँनिर अर्को एउटा इम्पोर्टेन्ट कुरा आउन जान्छ, के साँच्चै तपाईँले प्रत्येक गुड्सको लागि हो भन्ने कुरा जस्तो आउन सक्छ। जस्तै अब कस्तो हुन्छ भने अर्को कुरा के बुझ्नुपर्छ भने यो आइटम्सहरूमा अलिकति इम्पोर्टेन्ट आइटम्सहरू के छ त, त्यो कुरा बुझ्न जरुरी छ। जस्तै यहाँनिर के हुनसक्छ भने तपाईँले चक्लेट किन्नु र तपाईँले चामल किन्नु त धेरै डिफ्रेन्ट छ नि, किनभने चक्लेटले एकछिन मुख मिठो होला तर पछि त भात खानुपर्छ, होइन? भनेपछि कुन आइटमको इम्पोर्टेन्स कति छ त्यो कुराले पनि, त्यो फ्याक्टरले पनि प्राइसहरूमा डिपेन्डेन्ट गराउँछ। जस्तै बिरामी भएपछि दबाई खानु पर्यो, त्यही भएर मान्छेले कहिले पनि दबाईमा मलाई यति दबाईको लागि काम गर्नु पर्यो अथवा मलाई यो दबाईको लागि यस्तो गर्नु पर्यो, मलाई दबाईमा 10 रुपियाँ डिस्काउन्ट दिनु पर्यो भनेर कसैले पनि भन्दैन, होइन? किनभने दबाई is the most important thing, दबाई नभए बिरामी निको हुँदै हुँदैन, होइन? त्यही भएर हामीले के गर्नुपर्ने रहेछ भन्दा यदि हामीले ठ्याक्राकै त्यत्तिकै मात्रै त्यत्तिकै मैले 50 माइनस 40 गरेर 10 गरेँ भने यसले हामीले एब्सोल्युट चेन्ज दिँदो रहेछ, अरू केही इन्फर्मेसन दिँदैन। तर हामीलाई फुल इन्फर्मेसनको लागि रिलेटिभ चेन्जेस चाहिँ हेर्नु पर्दो रहेछ। सपोज 2068मा मैले 100 रुपियाँ खर्च गरेँ है, 2068मा मैले 100 रुपियाँ खर्च गरेँ भने 2069मा कति खर्च गर्नु पर्दो रहेछ भन्ने कुरा क्यालकुलेट गर्नु पर्यो अब है। सपोज यदि मैले 2068मा 40 रुपियाँ खर्च गर्नु पर्यो भने 2069मा 50 रुपियाँ खर्च गर्नु पर्दो रहेछ। यदि मैले 2068मा 1 रुपियाँ खर्च गर्नु पर्यो भने 2069मा 50/40 रुपियाँ खर्च गर्नुपर्छ। र यदि 2068मा 100 रुपिस खर्च गर्छु भने यतापट्टि 50/40 टाइम्स 100 खर्च गर्नुपर्ने हुन्छ। यहाँनिर कति आउन जान्छ यो भ्यालु भनेको 125 है। 2069मा मैले 125 रुपिस खर्च गर्नु पर्दो रहेछ भनेपछि मैले लगभग 25% ज्यादा खर्च गर्नु पर्दो रहेछ 2069मा, ठिक छ। हो, यो कुरा बुझ्नु पर्यो। अब जुन इयरमा हामीले, ठिक छ, कम्पेरिजन गरिरहेछौँ अथवा जुन इयरलाई हामीले अब कम्पेरिजनको लागि युज गरिरहेछौँ, जस्तै 2069 युज गऱ्यौँ नि, त्यो भनेको के भयो? करेन्ट पिरियड, अहिलेको पिरियड भनेको 2069 भयो। 2069 is the year whose comparison is made, ठिक छ, जसको कम्पेरिजन गराइरहेछौँ त्यो भनेको 2069 भयो। यसलाई हामीले करेन्ट पिरियड भनेर भन्छौँ। र 2068 भनेको चाहिँ जुनको बेसिसमा हामी कम्पेरिजन गरिरहेछौँ, बेसिस भयो यो, ठिक छ, जुनको बेसिसमा हामी कम्पेरिजन गरिरहेछौँ यसलाई हामीले बेस पिरियड भनेर भन्छौँ, ठिक छ। बेस पिरियड र के भयो त यहाँनिर करेन्ट पिरियड, दुईटा कुराहरू यहाँनिर आउन गयो, ठिक छ। र यस्तो टाइपको रिलेटिभ चेन्जेसहरूलाई हामी इन्डेक्स नम्बरले मेजर गर्ने काम गर्छौँ। र इन्डेक्स नम्बरको काम के भयो त? रिलेटिभ चेन्जेस इन इकोनोमिक फेनोमेननहरू मेजर गर्ने काम भयो, ठिक छ। र जेनरली हाम्रो जुन इन्डेक्स नम्बर छ यसलाई हामीले पर्सेन्टेजमा एक्सप्रेस गर्ने काम गर्छौँ, ठिक छ। विदाउट पर्सेन्टेज 25, इन्डेक्स नम्बर 25 भनेको हामीले बुझ्नुपर्छ 25% भन्न खोज्या हो, त्यसरी बुझ्न सकिन्छ। र यो कहाँ कहाँ युज हुन्छ? अब प्रोडक्सन, त्यसै गरी वेजेस अनि प्राइस, इम्प्लोइमेन्ट हैन, यस्तो कुराहरूमा एक्सेट्रामा युज भइरहेको हुन्छ ओभर टाइम पिरियड। अब यस्तो कुरा हामी के केमा मेजर गर्न सक्छौँ त? यसको बेसिस हामीले के के राख्छौँ भने एउटा टाइम पिरियडको बेसिसमा काम गर्न सक्छौँ, ठिक छ, कुन चाहिँ टाइम पिरियडमा काम भइरहेछ। अर्को भनेको लोकेसनको आधारमा कुन ठाउँमा काम भइरहेको छ। जस्तै चामललाई तराईमा जति पर्छ हिमालमा त्यही चामल किन्नु पर्यो भने के हुन्छ, अलि थोरै पर्छ, ए सरी धेरै पर्छ, किनभने चामल त्यहाँनिर महँगो हुन्छ हैन। हो त्यस्तो कुराहरू एक्टिभिटिजहरू लोकेसन अनुसार डिटरमाइन हुन्छ अथवा अरू केही क्यारेक्टरिस्टिक्सहरू हुनसक्छ। त्यसैले यो इन्डेक्स नम्बरलाई एउटा रिलेटिभ चेन्जेसको लागि डिभाइस मान्न सकिन्छ। रिलेटिभ चेन्जेसको मेजरमेन्टको लागि इन्डेक्स नम्बर भनेको एउटा डिभाइस जस्तो भन्न सकिन्छ, ठिक छ। इन्डेक्स नम्बर्स भनेको के हो त? एउटा डिभाइस हो which measures the relative change in level of phenomenon with respect to time, geographical location or some other characteristics such as income or profession. Index number भनेको यस्तो यन्त्र, डिभाइस भनेपछि यन्त्र होइन त, यन्त्र हो जसले चाहिँ रिलेटिभ चेन्जेसहरू, ठिक छ, रिलेटिभ चेन्जेसहरू मेजर गर्न मद्दत गर्छ। के को भन्दा कुनै एउटा फेनोमेननको। हामीले फेनोमेनन के लेख्यौँ? प्रोडक्सन, वेजेस, प्राइस, इम्प्लोइमेन्ट आदि इत्यादिको कुराहरू चाहिँ with respect to time period, location अथवा अरू केही क्यारेक्टरिस्टिक्सहरू हुन सक्छ। त्यसको लागि इन्डेक्स नम्बर चाहिने रहेछ। अब यसपछि हामीले हेरौँ types of index number. Types of index number कस्तो कस्तो टाइपको इन्डेक्स नम्बर्सहरू हुन्छ त, ठिक छ। पहिलो भनेको हुन्छ price index number. Price index number भनेर हुन्छ, ठिक छ। यो भनेको जेनरली केमा युज हुन्छ भने measure general change in retail or wholesale price at current period with respect to a base period भन्न सकिन्छ। यसले के भन्यो, हाम्रो खुद्रा व्यापारको कुराहरू भइरहेछ, यो खुद्राको कुराहरूमा कस्तो खालको चेन्ज हुन्छ, हामीले एउटा सर्टेन करेन्ट पिरियड लिन्छौँ with respect to the base period हैन, त्यो अनुसारको चेन्ज हेर्नुलाई नै के भनिन्छ त प्राइस इन्डेक्स नम्बर। अथवा तपाईँले बुझ्नुहोस्, खुद्रा व्यापारमा रिटेल प्राइसमा कस्तो खालको चेन्ज आउँछ। सपोज हामी 2069मा छौँ, 2069मा रिटेलको एउटा प्राइस हुनसक्छ, त्यो भनेको हाम्रो करेन्ट पिरियड भयो with respect to base period. Suppose पहिले डेरी मिल्क चक्लेटलाई 100 रुपियाँ पर्छ 2068मा, अहिले हामी 2069मा छौँ, कति पर्छ 109 रुपिस। हो त्यही दुइटाको कम्पेरिजन गर्नु नै के हो त र प्राइस इन्डेक्स नम्बर हो, ठिक छ। दोस्रो छ यहाँनिर हामीसँग quantity index number. Quantity index number, ठिक छ। क्वान्टिटी इन्डेक्स नम्बर भनेको चाहिँ सेम टु सेम यही माथिकै जस्तो डिफिनेसन हो, अलिकति थोरै वर्डमा थोरै डिफ्रेन्सहरू आउन सक्छ, नभए लगभग भन्न खोजेको कुरा एउटै हो है त। मैले यसलाई यहाँनिर टपक्क टिपेर राखेँ। अब यहाँनिर के हुन्छ, जेनरल चेन्ज इन, हामीले के हेर्छौँ त, general change in volume of production, general change in volume of production or consumption of goods, ठिक छ। अब कति एमाउन्टमा प्रोडक्सन भइरहेछ, कति एमाउन्टमा के भइरहेछ त कन्जम्सन भइरहेको छ, हो त्यही कुराहरूलाई हेर्ने चाहिँ के हो त क्वान्टिटी इन्डेक्स नम्बर हो। र यसले के फाइदा गर्यो भन्दाखेरि आउटपुट कस्तो छ इकोनोमिक कुनै इन्डस्ट्रिजको हैन। सपोज तपाईँले एउटा इन्डस्ट्री चलाउनुहुन्छ, त्यो इन्डस्ट्री चलाउँदाखेरि के छ भन्दा त्यहाँनिर तपाईँले के बनाउँदै हुनुहुन्छ, अलि मिठो कुरा के हुन्छ जस नेपालमा बन्ने भन्दा हाम्रो पहिले एउटा बिस्कुट आउँथ्यो नि, यो एउटा सानो सानो बिस्कुट हुन्थ्यो, ठिक छ ल एउटा बिस्कुट बनाउँदै हुनुहुन्छ हैन। हो त्यो बिस्कुट जुन छ त्यो बिस्कुटको कति प्रोडक्सन भइरहेको छ हैन, र अर्को वर्ष कति प्रोडक्सन भयो भन्ने कुराले तपाईँले के दिमाग लाउन सक्नुहुन्छ भने ए यो साल चाहिँ यति प्रड्युस गरो, बेस पिरियडमा यति प्रड्युस भएको थियो, करेन्ट पिरियडमा यति प्रड्युस भयो भनेपछि यदि प्रोडक्सन बढ्यो भने किन बढ्दो भन्दाखेरि मान्छेले धेरै कन्ज्युम गर्न थाले। यदि प्रोडक्सन घट्यो भने किन घट्यो? मान्छेले थोरै कन्ज्युम गर्न थाले। हो, त्यो कन्जम्सन र कन्जम्सन नहुनुमा पनि त्यसले धेरैवटा भूमिका खेल्छ हैन। त्यही भएर क्वान्टिटी इन्डेक्स नम्बर भनेको फिजिकल आउटपुट इन इकोनोमीको लागि एकदमै धेरै इम्पोर्टेन्ट छ। अर्को छ हाम्रो भ्याल्यु इन्डेक्स नम्बर भनेर छ। Value index number, value index number भनेको चाहिँ के को लागि त? Value of production such as retail sales or profits or inventories, ठिक छ। Value of production such as के के त? रिटेलको सेल्स, प्रफिट्स और इन्भेन्टोरिज होइन। हो, यस्तो भनेको चाहिँ के हो त? यिनीहरू चाहिँ product of price and quantity जस्तो भयो। र यो कहाँ कहाँ युज हुन्छ भन्दा सेल अफ कम्पनी मेजर गर्नको लागि, सेल अफ कम्पनी मेजर गर्नको लागि, त्यसै गरी फोरेन ट्रेडहरूको लागि एकदमै धेरै इम्पोर्टेन्ट छ हैन। भ्यालु भनेको कस्तो भयो भन्दा कुनै कुराको भ्यालु कति छ। जस्तै तपाईँले बिस्कुट बनाउनु भयो हैन, बिस्कुट बनाउनु भयो, अब तपाईँले क्वान्टिटी इन्डेक्स नम्बर हेर्नुभयो, त्यसपछि त्यो रिटेलमा जान्छ, त्यो भनेको प्राइस इन्डेक्स नम्बर भयो। त्यसपछि अब के गर्नुहुन्छ, अर्को साल मैले त्यो बिस्कुटको दाम बढाउने कि घटाउने भन्ने कुरा आउँछ नि त। यदि धेरै बिक्री भइरहेको छ भने ठिक छ, एक पैसा बढाइदिउँ न त के फरक पर्छ र, अथवा दुई पैसा बढाइदिउँ के फरक पर्छ हैन। हो, यसरी तपाईँले भ्यालु इन्डेक्स नम्बर हेरेर कुनै कम्पनीको सेल्सहरूको कुराहरू, त्यसै गरी फोरेन ट्रेडको कुराहरू, सबै कुराहरू चाहिँ के गर्न सक्नुहुन्छ त, मेजरमेन्ट गर्न सक्नुहुन्छ है। अब आउँछ अर्को टपिक भनेको, ल ठिक छ, इन्डेक्स नम्बरहरू छ, इन्डेक्स नम्बरले चेन्जेसहरूलाई हेर्न सक्छ, पल्स अफ इकोनोमी पनि हो, त्यो पनि बुझेँ मैले, नाडी हो, ल ठिक छ। अब प्रब्लम्सहरू छ, इन्डेक्स नम्बरको कन्स्ट्रक्सनमा केही प्रब्लम्सहरू आउन सक्छ, ठिक छ। अब के के छ त यो इन्डेक्स नम्बरको प्रब्लम्सहरू, त्यो कुराहरू हेरौँ। अब इन्डेक्स नम्बर कहाँ कहाँ युज हुन्छ भन्ने कुरा त माथिबाट बुझिहाल्यो। प्राइस इन्डेक्स नम्बर कहाँ युज हुन्छ, क्वान्टिटी इन्डेक्स नम्बर कहाँ युज हुन्छ, भ्याल्यु इन्डेक्स नम्बर कहाँ कहाँ युज हुन्छ भन्ने कुरा थाहा भयो। म तपाईँलाई सर्ट सर्ट पोइन्ट्सहरू दिन्छु, यो पोइन्ट्सलाई तपाईँले डिस्क्राइब गर्नुहोला। पहिलो भनेको purpose of index number. Index number के को लागि हामी युज गरिरहेछौँ, के को मेजरमेन्टको लागि हामी युज गरिरहेछौँ, किन बनाइरहेछौँ, त्यो अब्जेक्टिभ हामीले क्लियरली लेख्नुपर्ने हुन्छ। इन्डेक्स नम्बरको अब्जेक्टिभ के हो, इन्डेक्स नम्बरको पर्पस के हो, कन्स्ट्रक्सनको पर्पस के हो, हो त्यो कुरा क्लियर हुनुपर्छ। र यसले हामीलाई के गर्छ भने कस्तो खालको डेटा हामीले कलेक्ट गर्नुपर्ने हुन्छ त्यो इन्डेक्स नम्बर डेभलप गर्नको लागि, कस्तो खालको फर्मुलाहरूको प्रयोग गर्नुपर्ने हुन्छ, त्यसै गरी कस्तो खालको कमोडिटी सेलेक्ट गर्ने, कस्तो खालको बेस पिरियडहरू सेलेक्ट गर्ने, हो यो सबै कुराहरू हामी त्यहाँबाट भन्न सक्छौँ, ठिक छ। पर्पोज अफ इन्डेक्स नम्बर। त्यसैले सबैभन्दा सुरुमा हामीले इन्डेक्स नम्बर किन युज गरिरहेछौँ त्यो कुरा थाहा हुन जरुरी छ। दोस्रोमा के छ, selection of commodities or item. Selection of commodities or item. ल हामीले इन्डेक्स नम्बर चुज गऱ्यौँ, सरी हामीले इन्डेक्स नम्बर के को लागि बनाइएको हो भन्ने कुरा हामीलाई थाहा भयो, हामीले क्लियरली यसको अब्जेक्टिभ र पर्पसहरू डिफाइन गऱ्यौँ। अब के गर्नु पर्यो भन्दा रेलेभेन्ट कुराहरू सेलेक्ट गर्नु पर्यो, ठिक छ। अब नेपालमा छ इन्डेक्स नम्बर बनाउनु भयो, अब एरोप्लेन बेच्छु भनेर त हुँदैन हैन। के एउटा नेपालको इकोनोमी भन्दा पनि नेपालमा सेलेबल कुराहरू के के छ, बेच्न योग्य कुराहरू के के छ, हो त्यो कुराहरू पो खोज्नु पर्यो त हैन। यस्तो आइटम्सहरू युज गर्नु पर्यो जसको लागि चाहिँ हामीले इन्डेक्स नम्बर कन्स्ट्रक्ट गरिरहेको छौँ। एउटा सर्टेन पपुलेसनको खेमा हुनसक्छ। जस्तै तपाईँले एउटा सोरुम कम्पनी स्टार्ट गरिराख्नु भएको छ भने त्यसले त त्यस्तै खालको एउटा पपुलेसनलाई टार्गेट गरिरहेको छ हैन। हामीले त साबुन स्याम्पू त बनाइरहेको छैनौँ जसले सबै एउटा जेनरल मान्छेलाई पनि सेलेक्ट गरिरहेछ, त्यहाँ पनि अब सेलेक्सन हुनसक्छ। जस्तै महँगो साबुन भनेको एउटा पपुलेसनको लागि, एउटा ठिक्क एभरेज साबुन भनेको अर्को पपुलेसनको लागि हुनसक्छ हैन। हो त्यो कुन क्लासको लागि सेलेक्ट गरिरहेछौँ त्यो क्लासको लागि चाहिँ त्यही क्वालिटीको र त्यही अनुसारको सामान हामीले डेभलप गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो जुन नम्बर अफ आइटम्सहरू हुन्छ त्यो न धेरै न थोरै हुनुपर्छ, एउटा सर्टेन एमाउन्टमा हुनुपर्छ जसले मार्केटको डिमान्ड र निड्सलाई सेटिस्फाई गर्न सकियोस्, ठिक छ। र यदि हामीले लो इन्कम होइन, लो इन्कम ग्रुपको पपुलेसनको लागि लग्जरियस आइटम्सहरू एसीदेखि लिएर रेफ्रिजिरेटर, एयर कन्डिसनको कुराहरू, लग्जरी कारहरूको कुराहरू होइन, लग्जरी सिनेमा हलको कुराहरू निकालिरहेका छन्, त्यो त फिजिबल छैन, किनभने कोही पनि हेर्न जाँदैन होइन। हो, त्यस्तो कुराहरू बुझ्नुपर्ने हुन्छ। तेस्रो कुरा हामीले याद गर्नुपर्ने भनेको के हुन्छ? Selection of price quotation. Selection of price quotation भनेर छ। अब प्राइस कोटेसन हामीले केबाट लिनुपर्छ भन्दा सप्सहरूबाट। सपोज मान्छेलाई नभई नहुने कुरा एउटा भनेको ल बिहान चाहिने भनेको दुध होइन। अब हामीले एउटा दुधको कम्पनी खोल्न खोजिरहेछौँ जसले चाहिँ राम्रो क्वालिटीको दुधहरू बिक्री गर्छ होइन। अब तपाईँहरूले त त्यो जहाँबाट मान्छेले दुध किन्छन् त्यो दुध डेरीमा जानु पर्यो होइन, दुध फार्ममा होइन, डेरीमा। तपाईँले त फार्म खोलेर काम गर्न लागिराख्नु भएको छ अरे। दुध डेरीमा गएर सोध्नुहुन्छ दुधको प्राइस कति हो, दुधको क्वालिटी कस्तो छ होइन, र के छ त अहिले अब अरूभन्दा यहाँको कस्तो के डिफ्रेन्सेसहरू छ, तपाईँहरूलाई के कुराहरू चाहिएको हो भन्ने कुराहरू थाहा हुनु पर्यो। त्यो अनुसार तपाईँहरूले प्राइस कोटेसन राख्नु पर्यो होइन। जे होस् यति प्राइस राख्दा चाहिँ ठिक हुन्छ भन्ने कुराहरू चाहिँ हेर्नु पर्यो। त्यसै गरी गभर्मेन्टको अनुसार पनि मिलाउनु पर्यो होइन। मैले एकदम हाई क्वालिटीको नर्वेबाट ल्याएको दुध बेचिरहेको छु भन्दैमा आधा लिटर दुधलाई 100 रुपियाँ लिने कुरा त आएन होइन, कसैले पनि किन्दैन। अनि गभर्मेन्टले पनि यो कुरालाई रोका गर्छ, किनभने 100 रुपियाँको आधा लिटर दुध आउँछ भन्दा त्यो त केही पनि कामै भएन नि, कसैले पनि किन्दैन होइन। हो, त्यो कुरा बुझ्न जरुरी छ। प्राइस कोटेसन मिलाउनुपर्छ। त्यसै गरी अर्को छ selection of base year. Selection of base year, कुन इयरबाट हामीले मेजरमेन्ट स्टार्ट गरिरहेछौँ, कुन इयरको रिफरेन्स अनुसार हामीले काम गरिरहेछौँ, त्यो कुरा हामीले बुझ्न जरुरी छ, ठिक छ। कुन इयर अनुसार हामीले कम्पेरिजन्सहरू स्टार्ट गरेका छौँ त्यो चाहिँ हाम्रो के हुन्छ, बेस इयर हुन्छ, ठिक छ। र यो बेस पिरियड कस्तो हुनुपर्छ त त्यो कुरा बुझ्न जरुरी छ। जस्तै त्यो बेस इयर भनेको भूकम्प आएको साल हुनु हुँदैन, फ्लड आएको सालहरू, कुनै नेचुरल डिजास्टरहरू भएको, एकदम धेरै हाई पोलिटिकल इन्स्टेबिलिटीद्वारा धेरै देशमा चेन्जेसहरू आएको इयरहरू हुनु हुँदैन। बेस इयर भनेको चाहिँ एउटा नर्मल एभरेज इयर हुनुपर्छ है, जुनबाट हामीले कम्पेरिजन गर्न सजिलो होस्, जुन बेला देशको इकोनोमीमा त्यस्तो ड्रास्टिक चेन्जेसहरू कुनै पनि तरिकाले नआएको होस्, त्यस्तो खालको बेस इयरहरू हामीले राख्नुपर्ने हुन्छ। र बेस र करेन्ट पिरियड बिचमा एउटा मिनिमम भ्यालिड र मिनिङफुल कम्पेरिजन्सको लागि सर्टेन ग्याप मात्रै हुनुपर्छ, ठिक छ। हो, यस्तो कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। देशमा एउटा सडन चेन्ज आउनु हुँदैन, त्यो इयरमा सडन चेन्जेसहरू हुनु हुँदैन। मेन कन्सेप्ट त्यो बुझ्नु पर्यो, सडन चेन्जेसहरू हुनु हुँदैन। अर्को के छ, selection of weights. Selection of वेट्सको कुराहरू छ। अब सेलेक्सन अफ वेट्स भनेको के हो भन्दा सपोज सबै आइटमले इक्वल भ्यालु क्यारी गर्दैन, हामीले पहिले भनिसक्यौँ होइन। तपाईँलाई चामल चाहिन्छ कि तपाईँलाई एसी चाहिन्छ घरमा? अभियसली चामल चाहिन्छ। त्यही भएर चामल र एसीको वेट बेग्ला बेग्लै हुन्छ। वेट भनेको इम्पोर्टेन्स दिने भन्न खोजेको, कुनै आइटम्सलाई धेरै इम्पोर्टेन्स दिइन्छ, कुनै आइटम्सलाई थोरै इम्पोर्टेन्स दिइन्छ। हो, त्यो इम्पोर्टेन्स अनुसार हामीले वेट सेलेक्सन गर्नुपर्ने हुन्छ र सबै आइटमको ठ्याक्कै एउटा मिल्ने गरेको वेट सेलेक्सन हामीले गर्नुपर्ने हुन्छ। अर्को के छ हाम्रो, choice of average. Choice of average भनेर छ। अब जहिले पनि हामीले एकै प्रकारको एभरेज सेलेक्सन त गर्न सक्दैनौँ होइन। जहिले पनि हामीले एरिथमेटिक मिन सम गरेर मात्रै लियौँ भने त्यो त काम दिएन, कहिलेकाहीँ त त्यसले मिस्टेक्सहरू गर्न सक्छ। त्यो बेलामा हामीले हार्मोनिक मिन, जियोमेट्रिक मिनहरू पनि सेलेक्ट गर्नुपर्ने हुन्छ ताकि हामीले एकुरेट रिलेटिभ चेन्जेसहरू मेजर गर्न सकौँ होइन। त्यो भयो। त्यसै गरी अर्को के छ, selection of formula. Selection of formula भनेर छ है त। अब सेलेक्सन अफ फर्मुलामा के छ भने हाम्रो कस्तो खालको फर्मुला लिइन्छ त्यो चाहिँ केमा डिपेन्ड गर्छ भन्दा हाम्रो इन्डेक्स नम्बरको पर्पस के हो र कस्तो खालको डेटाहरू एभाइलेबल छ, ठिक छ। र कुनै पनि फर्मुला चाहिँ बेस्ट फर्मुला हो भनेर हामी लिन सक्दैनौँ, किनभने एउटा समयमा एउटा फर्मुलाले काम गर्न सक्छ, अर्को समयमा त्यही फर्मुला टाइँ टाइँ फेल हुन सक्छ है। यो कुरा बुझ्न जरुरी छ, ठिक छ। हो, यो भनेको हाम्रो प्रब्लम्सहरू भयो।
इन्डेक्स नम्बर बनाउने, यसलाई तपाईँले एक्सप्लेनेसन गर्नुहोला। त्यसपछि अब नोटेसन एन्ड टर्मिनोलोजी हेर्छौँ हामी। इन्डेक्स नम्बरमा युज हुने नोटेसन एन्ड टर्मिनोलोजिज, डिफिनेसन्स र के के चिन्हहरू छ त्यही कुराहरू त हो। पहिलो छ हाम्रो बेस पिरियड। के छ? बेस पिरियड भनेर छ। अब बेस पिरियडले हामीले के दिन्छ त? The period terminology भयो, the period selected for comparison, the period selected for comparison is called के छ त? बेस पिरियड भनेर छ, ठिक छ। र it is denoted by के छ? सफिक्स 0 भनेर छ है। र यसलाई कहिलेकाहीँ रेफरेन्स पिरियड पनि भनिन्छ, ठिक छ। यसलाई रेफरेन्स पिरियड अथवा केही भनेर पनि भनिन्छ। दोस्रोमा के छ हाम्रो? करेन्ट पिरियड भनेर छ, करेन्ट पिरियड भनेर छ। करेन्ट पिरियड भनेको the period for which comparisons are required, the period for which comparisons are required, ठिक छ। यसलाई चाहिँ करेन्ट पिरियड भनिन्छ र यसमा सफिक्स के युज हुन्छ? 1 युज हुन्छ, ठिक छ। अब यसको नोटेसनहरू हेरौँ। सपोज P0 हुनसक्छ। P0 ले के डिनोट गर्छ? P0 भनेको यसलाई चाहिँ बेस पिरियड भनिन्छ, sorry price at base period भन्न सकिन्छ। अर्को के छ हामीसँग? P1। P1 ले के दिन्छ हामीलाई? Price at current period, price at current period भनेर छ। अर्को के छ हामीसँग? त्यसै गरी थर्डमा Q0 भनेर छ अनि Q1 भनेर पनि छ। Q0 र Q1 ले के दिन्छ? Quantity consumed or produced at base period, ठिक छ। त्यसै गरी Q1 भनेको के हुन्छ? Quantity consumed or produced at current period भनेर छ। Q0 Q1 भयो। त्यसै गरी अर्को भनेको के छ? P01 भनेर छ र त्यसै गरी P10 भनेर छ। अब यो दुईटाले के डिनोट गर्छ त हामीलाई? Price index number for के त? For current period with respect to base period, ठिक छ। सीपीले करेन्ट पिरियड, यसले बेस पिरियड। अब अर्को भनेको त बुझिहाल्यो, price index number for base period with respect to current period भयो, ठिक छ। Base period with respect to current period, यो नोटेसन भयो। त्यसै गरी अर्को के छ अब? Q01 र Q10 हैन। अब यसले के दिन्छ त? Quantity index number for current period with respect to base period भन्न सकिन्छ। Q10 भनेको quantity index number for base period with respect to current period भनेर हामीले भन्न सकिन्छ। अर्को छ हामीसँग के छ त? अर्को नोटेसन भनेको V01 भनेर छ। यसले के दिन्छ हामीलाई? Value index number of current period with respect to base period भनेर छ। यो भयो V01 भनेको। अर्को छ W। W भनेको के हो त? Weights associated. अब वेट्सहरू भनेको जे होस् कुन कुन वेट्सहरू कुनसँग एसोसिएट गरिएको छ भन्ने कुराहरू चाहिँ यसले दिने काम गर्छ, ठिक छ। यो कुराहरू बुझ्नुभयो होला हैन। प्राइस इन्डेक्स नम्बरले के गर्छ, कस्तो कस्तो प्रकारको प्राइस इन्डेक्स नम्बरहरू हुन्छ र त्यो केमा युज हुन्छ, त्यसपछि यसको प्रब्लम्सहरू र यहाँनिर हामीले नोटेसनहरूको कुरा गऱ्यौँ है।